सबैलाई फेरि पनि जय मसीह। परमेश्वरको अनुग्रहले, परमेश्वरको विश्वसनीयताले एकदमै म खुसी छु उहाँको प्रेमले। म यति मात्रै भन्न चाहन्छु प्रिय मित्रहरू, आज तपाईँको बिचमा मेरो गवाही लिएर आएको छु। मैले ख्रीष्ट येशूलाई पाउनुभन्दा अगाडि जीवन गवाही चाहिँ लिएर आएको छु। ख्रीष्ट येशूलाई पाउनुभन्दा अगाडिको जीवन मेरो कस्तो थियो अनि अहिले हाल चाहिँ कस्तो छ र आगामी दिनमा म कसरी अगाडि बढ्नेछु भनेर तपाईँको बिचमा छोड्न गएँ। प्रिय मित्रहरू, म विशेष गरेर यही भन्न चाहन्छु, मेरो परिचय यस प्रकारको छ। मेरो नाम चाहिँ प्रकाश बम हो। हाल चाहिँ म नेपालको एउटा जग्गामा छु जुन चाहिँ कर्णाली अञ्चलको मुगु जिल्लामा छु र एकदम विकट र एकदमै अनि पहाडी इलाकामा चाहिँ म बसिराखेको छु। अनि एकदमै म खुसी छु, आनन्दित छु, म हर्षित छु, किनकि ख्रीष्टको प्रेम चाहिँ मैले पाएको छु। ख्रीष्टले अँगाल्नु भएको छ मलाई, मेरो जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको छ। प्रिय मित्रहरू, म के भन्न चाहन्छु भने तपाईँको अगाडि मैले मेरो जीवन गवाही भन्दछु। म खासै मामा घरमा हुर्किएको मान्छे हो। बच्चाकालदेखि नै, 2 वर्षको उमेरदेखि नै मैले मामा घरमा हुर्किएको हो। अनि यो अहिले म हाल बसिराखेको क्षेत्र र म अहिले हाल सेवकाई गरिराखेको क्षेत्र चाहिँ ठाउँ र घर चाहिँ मामा घर हो। म बच्चाकालदेखि नै मामा घरमा हुर्केँ। अनि बच्चाकालमा नै प्रभु मामा घरमा मैले मामाको मायाहरू पाएँ, मामा बाजे बज्यूहरूको माया। मेरो आमा बुवा चाहिँ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, तर त्यतिखेर पनि हुनुहुन्थ्यो। तर मेरो आमा र बाबाको माया चाहिँ मैले कहिले पनि पाएन प्रिय मित्रहरू। किन भन्दाखेरि मेरो आमा र बाबाको सम्बन्ध चाहिँ एकदमै टुटिएको थियो र छुट्टिएको थियो, किनकि उनीहरूलाई आफ्नो के प्रब्लम मसँग अहिले पनि यथार्थ कुराहरू थाहा छैन। अनि मेरो बाबा चाहिँ अहिले चाहिँ टाढा हुनुहुन्छ। बाबा छन् भन्ने मसँग थाहा छ, तर चाहिँ सम्बन्ध छैन। मेरो आमा चाहिँ अहिले हाल चाहिँ मसँगै हुनुहुन्छ। किन भन्दाखेरि जब चाहिँ म मामा घरमा हुर्केँ, 5 वर्षको उमेरमा चाहिँ, 5 या 6 वर्षको उमेरमा चाहिँ मेरो आमाले मलाई पनि छोडेर अर्कोसँग विवाह गर्नुभयो र अगाडि जानुभयो। अनि मेरो बाबाले चाहिँ मलाई 2 वर्षको उमेरदेखि नै मलाई छोडेर जानुभयो। अनि त्यो अवस्थामा चाहिँ म हुर्किने क्रमहरूमा, बढ्दै गर्ने क्रमहरूमा मैले मामा घरमा नै अध्ययन गर्न पाएँ, मामा घरमै मैले खान पाएँ, अनि मामा घरमा केही कुराहरू लगाउन पाएँ। प्रिय मित्रहरू, जब चाहिँ मलाई बाबाको माया लाग्थ्यो, बाबाको माया चाहिँ मैले चाहिँ बाबा भनेर मैले शब्द बोल्न पाएन। जब आमाको माया लाग्थ्यो, आमा भन्ने कुराहरू मैले बोल्न पाएन प्रिय मित्रहरू। तर मामा र बाजेको घरमा आउने हेपिएँ सेपिएँ र हरेक मानिसहरूबाट थुकाएर विभिन्न कुराहरू पनि मैले पाएँ प्रिय मित्रहरू। विभिन्न तरिकाले सोच्ने शक्ति, सोच्ने विचारहरू, साथीभाइहरूसँग खेल्न जाँदाखेरि हरेक कुराहरू गर्दाखेरि विभिन्न कुराहरू छुट्याउने कुराहरू पनि मैले पाएँ। अनि मेरो जीवन भनेको एकदमै निराशपन जीवन थियो प्रिय मित्रहरू। यति मात्रै थाहा छ कि म एकदमै लाचार थिएँ कि मेरो यो दिमाग, यो माइन्डले चाहिँ जुन चाहिँ सोच्ने शक्तिले चाहिँ मलाई भिन्नै तरिकाले अँगाल्दै थियो। अनि मैले सोच्थेँ मलाई माया गर्ने मान्छे कोही पनि छैन, संसारमा कोही पनि माया गर्ने मान्छे छैन। अनि म सोच्थेँ मेरो धन सम्पत्ति छैन, म सोच्थेँ मेरो म छु भन्ने मान्छे चाहिँ कोही पनि छैन, म सोच्थेँ म लगाउनु पनि मेरो लगाउने कपडाहरू पनि मसँग छैन। म सोच्थेँ ममा भिन्नै तरिकाले चाहिँ मेरो यो दिमागमा यति मात्रै खोजिएको थियो कि मैले चाहिँ कसैको माया पनि पाएको छैन। प्रेमहीन मानिस हुन्छ नि, प्रेमविहीन मानिस जस्तै थिएँ म। प्रिय मित्रहरू, यति म जवान अवस्थामा हुँदाखेरि, 9-10 पढ्दाखेरि अवस्थामा, जवान अवस्थामा चाहिँ येशू ख्रीष्टलाई मैले पाउने एउटा विश्वास गर्ने मौका पाएँ। येशू ख्रीष्ट जो चाहिँ येशू ख्रीष्टको एउटा आत्मिक वचन चाहिँ मैले सुन्न पाएँ प्रिय मित्रहरू। येशू ख्रीष्टको प्रेम चाहिँ मैले अँगाल्न पाएँ अनि येशू ख्रीष्टलाई चाहिँ मैले बुझ्ने मौका पाएँ। किन भन्दाखेरि कुन अवस्थामा मैले पाएँ भन्दाखेरि 9, 10, 16 वर्षको उमेरमा, जवान अवस्थामा, लक्का जवान अवस्थामा 16 वर्षदेखि 14 वर्षदेखि 16 वर्षसम्म म एकदमै बिग्रिसकेको थिएँ कि मेरो सोचले यति मात्रै भन्थ्यो, म कसै मेरो तँलाई कोहीले पनि माया गर्दैन, न तेरो धन सम्पत्ति छ, न केही छ, न घर छ, न बार छ, न केही पनि छैन। अनि तँ एक दिन चाहिँ विवाह गर्छस् है, त्यस्तो सोच पनि आउँथ्यो, तँ एक दिन विवाह गर्छस्, तेरो बच्चाहरूलाई, तेरो श्रीमतीहरूलाई कसरी खुवाउँछस्, कसरी प्याउँछस्, या तिनीहरूलाई कस्तो अवस्था दिन्छस् भनेर तँसँग केही पनि छैन, अब चाहिँ तँ बाँच्नु पर्दैन, तँ मर्नुपर्छ भनेर मलाई एउटा आत्माले चाहिँ भनिराखेको हुँदथ्यो। अनि त्यो आत्माले चाहिँ मलाई जहिले पनि सताइराखेको हुन्थ्यो। अनि घरिघरि मेरो आत्मामा चाहिँ तिरस्कारको आत्मा आउँथ्यो, तिरस्कारले मलाई चाहिँ घेरिराखेको हुन्थ्यो। अनि त्यो तिरस्कारले घेरिराखेको अवस्थामा प्रिय मित्रहरू, म सुसाइड गर्न या फाँसी लगाउन चाहिँ म चाहन्थेँ, यति मात्रै चाहना थियो। जब 16 वर्षको उमेरमा कुलतमा फसेँ, जाँडक्सीहरूमा खाएँ, मैले व्यभिचारको कुराहरूमा हरेक कुराहरूमा चाहिँ म चाहिँ फसेको थिएँ प्रिय मित्रहरू। म यति मात्रै थिएँ, अब चाहिँ मेरो झोले जिन्दगी भन्छ नि, या केही पनि नभएको झोला मात्रै समातेर हिँड्ने मान्छे हुन्छ नि, झोले जिन्दगी। अनि त्यो झोले जिन्दगी जस्तै तेरो जीवन छ भनेर सोच्थेँ। त रिल्याक्स गर, मोज गर, मस्ती गर, अब चाहिँ त त्यति गर भन्थ्यो। तर मसँग आर्थिक चाहिँ हुँदैन थियो प्रिय मित्रहरू, सोचाइ चाहिँ त्यस्तो थियो। तर म आफ्नै व्यवहार सिकाएँ, आफ्नै पारामा चाहिँ म हिँड्दथेँ। जब चाहिँ मैले यीशुलाई पाएँ, यीशुमा विश्वास गरेँ, यीशुलाई ग्रहण गर्ने एउटा मौका पाएँ प्रिय मित्रहरू, अनि मेरो जीवन चाहिँ चेन्जिङ भयो। कसरी पाएँ भने यो क्रिसमसको अवस्थामा चाहिँ मैले चाहिँ एउटा क्रिसमसको अवस्थामा चाहिँ एउटा पास्टरले चाहिँ म वचन प्रचार गर्दै हुनुहुन्थ्यो। त्यो अवस्थामा मैले जाने मौका पाएको थिएँ क्रिसमसको अवस्थामा। अनि यो पास्टरले मौका दिँदै हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो। अनि उहाँले भन्नुभयो परमेश्वर प्रेम हुनुहुन्छ, उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो। यहाँ यूहन्ना त्यो सुसमाचार यूहन्ना 3:16 पदले भने जस्तै प्रिय मित्रहरू। अनि उहाँले एकमात्र पुत्र यसरी दिनुभयो। अनि खै त त्यो पुत्र को परमेश्वर हो, कहाँ छ भनेर मैले चाहिँ एकचोटि दुईचोटि म मण्डलीमा जान पाएँ, या हप्तामा 1 महिना 2 महिना 3 महिना जाने क्रमहरूमा गइराखेको अवस्थामा चाहिँ अनि मैले त्यहाँ केही कुराहरू पाएँ। अनि त्यो जब चाहिँ चर्च जाने अवस्थामा पनि बिच बाटोमा चाहिँ मलाई एकदमै निराशपनहरू आयो प्रिय मित्रहरू। एक दिन म चाहिँ आफै सोचेँ, किनकि एउटा पसल थियो, सानो होटल चाहिँ व्यवसाय गरिराखेको थिएँ। अनि त्यो लाखौँमा हजारौँको तुलनामा थिएन प्रिय मित्रहरू, लाखौँ लाख खर्च गरेर होटल मैले बनाएको थिएन। सिर्फ 4000मा मैले चाहिँ पसल एउटा सानो होटल चाहिँ स्थापना गरेको थिएँ। अनि त्यो होटलबाट अनि मैले चाहिँ केही कामहरू गर्न पाउँथेँ प्रिय मित्रहरू। अनि त्यो होटलको अवस्थामा एउटा होटलको एउटा कोठामा चाहिँ त्यो बिहान दिउँसो गराकहरूले खाइराखेको, बिहान दिउँसोतिर गराकले खाइराखेका भाँडाहरू माझेर चाहिँ जब चाहिँ म सुत्ने अवस्थामा पुगेको थिएँ, सुत्ने अवस्थामा यसो निदाउने अवस्थामा मलाई त्यो आत्माले फेरि चाहिँ निराशपनको आत्माले चाहिँ एउटा दुष्ट आत्माले या तिरस्कारको आत्माले चाहिँ मलाई तैँले अब चाहिँ आजको दिनमा मर्नुपर्छ भनेर मलाई बोलावट आयो प्रिय मित्र। भित्रबाट नै एकदमै उत्सुकता आयो, म मर्छु भनेर म यसो न हेरिराखेको थिएँ। उता चाहिँ रसी थियो, एकदमै रसी टलटल देखिराखेको थिएँ मेरो आँखाले। त्यो रसी समातेर म पक्रिन लागिराखेको अवस्थामा अन्तिम अवस्थामा चाहिँ अनि किन मर्ने भनेर तपाईँ सोध्नुभयो भने मेरो चाहिँ केही पनि छैन, न मेरो बाबाले माया गर्यो, न मेरो आमाले माया गर्यो, म मामा घरमा हुर्केँ, मेरो जीवन यति दुःखदर कष्टकरमा छ, न मेरो जमी जग्गा छ, न घर छ सम्पत्ति छ, न केही छ, न पढाइ छ, होइन, हरेक कुराहरू गर्ने अवस्थामा चाहिँ मलाई चाहिँ मर्नुपर्छ भन्ने त्यो आत्माले चाहिँ मलाई खेदिराख्यो प्रिय मित्रहरू। अनि जब त्यो रसी समात्ने अवस्थामा चाहिँ मलाई यो बाइबल देखेँ, पवित्र धर्मशास्त्र बाइबल प्रिय मित्रहरू। अनि बाइबल एकचोटि मेरो आत्माले यसरी बोल्यो कि तैँले एकचोटि बाइबल पढ, अध्ययन गर। यहाँ रातो ढिक्का हुन्छ प्रिय मित्र, अहिले यो सेतो ढिक्का छ, एउटा रातो ढिक्का गरेको बाइबल चाहिँ मैले पाएको थिएँ त्यो मण्डलीमा जाँदाखेरि। अनि त्यो मण्डलीमा जाने क्रमहरूमा त्यो बाइबल चाहिँ मेरो साथमा भएको कारणले प्रिय मित्रहरू, अनि त्यो बाइबल चाहिँ मैले हेरेँ। कति पद मलाई देखाउनु भयो भने मत्ती 6:25 पद चाहिँ मलाई देखाउनु भयो। अनि त्यहाँ यस्तो लेखिराखेको छ, भोलिको निम्ति चिन्ता नगर, फिक्री नगर, के खाउँला के पिउँला भनेर चिन्ता नगर, अनि शरीरको र अनि शरीरको निम्ति खानेकुराहरूको निम्ति चिन्ता नगर भनिराखेको छ। अनि त्यो चिन्ता अनि मैले मेरो मनमा ठ्याक्क मेरो जीवनमा त्यही आएको, त्यही कुराहरू मैले चाहिँ पाएँ यो पवित्र धर्मशास्त्र बाइबलमा। अनि जब त्यो बाइबल पद चाहिँ मैले मनन गरेँ, अलि तलतिर जाँदाखेरि यहाँ लिली फुलको कुराहरू, आकाशको चराचुरुङ्गीको कुराहरू, तिनीहरूलाई खुवाउने त तिम्रो परमेश्वर हुनुहुन्छ, के तँलाई खुवाउनुहुन्न भन्ने कुराहरू प्रश्नहरू गरिराखेको छ। अनि चिन्ता नगर भनेर कुराहरू यहाँ पाउँदछौँ प्रिय मित्रहरू। त्यही भएर यसकारण भोलिको निम्ति फिक्री नगर भनेको छ है, भोलिको निम्ति फिक्री नगर। अनि दिनले आफ्नो फिक्री आफै गर्दछ, भोलिको दिनले आफै आफै फिक्री आफै गर्दछ। र आजको दुःख आजको निम्ति पर्याप्त छ, आजको निम्ति आज यति नै हो, भोलिको निम्ति भोलिको दिनले आफै फिक्री गर्नेछ, चिन्ता नगर भनेर अनि त्यो वचन चाहिँ मैले पाएँ। अनि म एउटा जिउने आधार भयो प्रिय मित्र। साँच्चै नै परमेश्वर हुनुहुँदो रहेछ, उहाँको वचनले चाहिँ नयाँ तुलाउँदो रहेछ भनेर मैले विश्वास गर्ने एउटा मौका पाएँ प्रिय मित्रहरू। अनि म अहिले चाहिँ हाल चाहिँ मैले त्यो प्रभु येशूलाई मैले ग्रहण गर्न पाएँ, केही ट्रेनिङहरू गर्न पाएँ, केही मण्डलीहरूमा चाहिँ सेवाहरू कुराहरूमा, सङ्गतिको कुराहरूमा साथ दिन पाएँ, मौका पाएँ। अनि मलाई बढाउँदै बढाउँदै हुर्काउँदै हुर्काउँदै ख्रीष्टको प्रेमले चाहिँ मलाई तान्दै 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 अनि त्यो आत्मा चाहिँ त्यतिखेर नै छुटकारा पाएको थिएँ प्रिय मित्रहरू। अनि साँच्चै नै साँचो परमेश्वर हुनुहुन्छ भनेर मैले बढ्दै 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 अगाडि गएँ प्रिय मित्रहरू। अनि मेरो जीवन चाहिँ आशिषित जीवन भएको छ। अब त्यो पुरानो जीवनभन्दा अहिले नयाँ जीवन पाएको छु ख्रीष्ट येशूमा। अनि पुरानो जीवन चाहिँ हारिसकेको छ, लाचार जिन्दगी चाहिँ गइरहेको छ। अहिले चाहिँ म आशिषित जीवन जिइरहेको छु। अहिले चाहिँ मैले केही एउटा सानो बगाल चाहिँ झुन्ड चाहिँ हेरिरहेको छु, ख्रीष्टको बगाल चाहिँ हेरिरहेको छु, झुन्ड चाहिँ मण्डली चाहिँ हेरिरहेको छु, एपोस्टल ग्रेस चर्च गमगढी मुगु। अनि यो हामी बजारको छेउछाउमै हामी बसोबास गरिरहेका छौँ र धेरै कुराहरू छन्। आगामी दिनहरूमा हामी धेरै कामहरू गर्ने एउटा योजना छ। परमेश्वरले हामीलाई बढाउँदै हुनुहुन्छ, हुर्काउँदै हुनुहुन्छ। हामी अहिले पहिलो वर्षमा चाहिँ हामीले अहिले सेवा सङ्गति गरिरहेको छ। एउटा जग्गा चाहिँ लिजमा लिएर सानो कटेराहरू बनाउँदैछौँ। प्रियहरू, प्रार्थनामा सम्झिदिनुहोस्। अनि हामी प्रार्थना गर्दैछौँ अनाथ र विधवाहरूको बिचमा, एकदमै गरिबहरूको बिचमा अनि अशान्ति नपाएका मानिसहरूको शान्ति पाउन् भन्ने बिचमा चाहिँ हामी सेवकाई गर्दैछौँ, ख्रीष्टको सन्देशहरू सुनाउँदैछौँ। तपाईँहरूको नियमित प्रार्थना चाहिएको छ, तपाईँहरूको अमूल्य सहयोग पनि चाहिएको छ, तपाईँको अमूल्य प्रार्थना चाहिएको छ। प्रिय मित्रहरू, प्रार्थनामा सम्झिदिनुहोस्। यही नै हो, म अझ पनि धेरै कुराहरू छ, मेरो हरेक कुराहरू एक एक शब्दहरू लेखौँ भने धेरै टाइम पनि लाग्नेछ, धेरै ठुलो भिडियो पनि हुन सक्नेछ। तर म चाहिँ यति मात्रै भन्न चाहन्छु, मैले चाहिँ प्रेमविहीन मानिसलाई प्रेम देखाउने एउटै परमेश्वर हुनुहुन्छ। आशाविहीन मानिसलाई आशा देखाउने चाहिँ एउटै परमेश्वर मात्रै हुनुहुन्छ। बाटो बिराएका मानिसहरूलाई अब चाहिँ मैले बाँचेर संसारमा केही पनि छैन, अब म मर्नुपर्छ भन्ने मानिसलाई चाहिँ आशा देखाउने एउटै मात्रै परमेश्वर हुनुहुन्छ, जहाँ चाहिँ उहाँको वचनले तपाईँ र मलाई उत्साहित बनाउँदछ। येशूलाई महिमा भएको होस्। यो जीवन गवाईबाट तपाईँले हेरिदिनु हुने मानिसलाई पनि म धेरै धेरै धन्यवाद दिँदछु। तपाईँले सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनु हुनेछ भनेर म आशा गर्दछु। परमेश्वरले तपाईँको जीवनमा पनि अमूल्य आशिष दिनुभएको होस्। सबैलाई फेरि पनि जय मसीह।